नुवाकोटको लिखु गाउँपालिकाले 40 वर्ष नाघेका तर अझै अविवाहित रहेका एकल महिलालाई सम्मान गर्दै उनीहरूका समस्या, चुनौती र समाधानका विषयमा अन्तरक्रिया कार्यक्रम सम्पन्न गरेको छ।
बाउआमा हेर्न सक्छौँ, आफ्नो दाजुभाइलाई भन्दा बढी दिदीबहिनीले पनि कति पालेका छन् बाउआमा भन्ने सोचेर नै बसेको हुन्छ। कोही अब कसैको आफ्नो इच्छा होला, मैले चाहिँ आफ्नो बाध्यता हुन्छ, केटाहरू नपाएरै नबे गरे भनेर कति मान्छेहरूले कस्तो भन्या हुन्छ नि त। तर हामी एकल महिला भएर हामी आफ्नो आफ्नो बाध्यता हुन्छ, हाम्रो पनि दाईहरू बुवाहरू नभएर मैले यसरी बसेको हो। मैले है भन्नुपर्दा चाहिँ अरूको त अब के के समस्या थाहा छैन। मैले चाहिँ मेरो मम्मी छ, अब दाई पनि छैन, बुवा पनि छैन, अनि त्यही भएर मैले चाहिँ अब मेरो दाई र बुवाको भूमिका निभाउनु पर्छ भन्ने सोचले मैले यसरी बिहा नगरेर बसेको हो। तर अरूले हेर्ने नजरले चाहिँ ए यो त केटा नपाएरै बे गरे नगरे होला भन्ने सोचेर हामीलाई हेर्ने दृष्टिकोण चाहिँ एकल महिला भएपछि यसलाई त जे भने नि हुन्छ, जे गरे नि हुन्छ भन्ने त्यस्तो सोच नराखौँ। आजबाट हामी चाहिँ को हौँ भन्ने हामीले पनि प्रचार प्रसार गर्न सक्नुपर्छ।
लिखु गाउँपालिकाको महिला शाखाको आयोजनामा भएको कार्यक्रममा पालिकाका जनप्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत सहित पालिकाका 6 वटै वडाका अविवाहित एकल महिलाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै गाउँपालिकाकी उपाध्यक्ष शुभद्रा अधिकारीले अन्य एकल महिलाले सरकारबाट केही न केही सहयोग पाउँदै आए पनि अविवाहित एकल महिलाको विषयमा पर्याप्त चासो नदेखिएको बताउनुभयो। उहाँले अविवाहित एकल महिलालाई पनि अन्य महिलाझैँ सीपमूलक तालिम र आम्दानीका स्रोत उपलब्ध गराउने जिम्मेवारी स्थानीय तहको भएको उल्लेख गर्दै सो जिम्मेवारी लिन गाउँपालिका तयार रहेको बताउनुभयो। उपाध्यक्ष अधिकारीले अविवाहित एकल महिलाहरू संगठित रूपमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
धेरै दिदीबहिनीहरू अविवाहित रहेर आजसम्म न ओडालाई जानकारी छ, न पालिकालाई जानकारी छ, न राज्यले कुनै सम्बोधन गरेको छ, न स्थानीय सरकारले कुनै सम्बोधन गरेको छ। हामी दिदीबहिनीहरूले पीडा लुकाएर हामी सबै हाँस्न खोजिरहेका छौँ। हाम्रा मनभित्र अनगिन्ती पीडाहरू लुकिरहेका छन्। यी पीडाहरूलाई हामी लुकाएर बाँच्न बाध्य भएका छौँ। त्यसैले आज यो जमघटले, आजको यो उपस्थितिले, आजको हाम्रो कार्यक्रम कुनै ठुलो कार्यक्रम यहाँहरूलाई केही दिनको लागि राखेको कार्यक्रम होइन, मात्र एउटा सानो तथ्याङ्क सङ्कलन गरौँ। हरेक वडामा चाहिँ कतिजना महिला दिदीबहिनीहरू चाहिँ अविवाहित हुनुहुन्छ, उहाँहरूको तथ्याङ्क सङ्कलन गरौँ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। अब म यहीँबाट भन्न चाहन्छु, हरेक वडामा वडा वडाबाट अविवाहित महिला दिदीबहिनीहरूको एउटा सङ्गठन हुनु जरुरी छ। एउटा महिलाको नेतृत्वमा एउटा समूह गठन गर्नुपर्छ। उपार्जनको लागि हामी ठुलो यति धेरै दिन्छौँ त भन्न सक्दैनौँ, तर हाम्रो पालिकाले हामीले जति सक्छौँ त्यति यहाँहरूलाई जीविकोपार्जनको लागि सिप विकासको तालिम हुन्छ कि यहाँहरू सबैको छलफलबाट यहाँहरू सबैजनाले छवटै वडाका दिदीबहिनीहरू भेला भएर यहाँहरूलाई चाहिने समस्या अनुसारको एउटा प्रपोजल तयार गरेर पालिका एउटा समूह, पालिका स्तरीय समूहबाट हाम्रो यहाँ महिला शाखामा चाहिँ तपाईँहरूले प्रपोजल आह्वान गर्नुपर्छ। त्यसपछि हामी तपाईँहरूको मागलाई अवश्य पनि सम्बोधन गर्नेछौँ।
यस्तै कार्यक्रममा लिखु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक बिष्टले महिलालाई सीपमूलक बनाउँदै आत्मनिर्भर बनाउने उद्देश्यका साथ गाउँपालिका आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो।
हामी सामाजिक विकासमा अग्रसर हुनुपर्छ। सामाजिक विकास भयो भने मात्रै त्यहाँबाट एउटा निर्गुण निक्लिन्छ र त्यसपछि हामी आर्थिक विकासमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू हुन आउँछ र त्यसपछि अनि भौतिक विकासका कुराहरू आउँछन्। र नेपाल सरकारले र संविधानले प्रदत्त गरेको तीन किसिमका एकल महिलाहरूमध्ये तपाईँहरू चाहिँ एउटा समूहमा पर्नुहुन्छ, जो चाहिँ 40 देखि 60 वर्षको अविवाहित महिलाहरू। र म चाहिँ अब के भन्न चाहन्छु भने यो चाहिँ 5 वर्ष तल लिएर आएर 35 वर्षमा ल्याउनुपर्छ र 35 वर्षदेखि तपाईँको चाहिँ 60 वर्ष पुर्याउनुपर्छ भन्ने चाहिँ म चाहिँ आग्रह गर्न चाहन्छु। र मैले चाहिँ यो चाहिँ म लबिङ गर्न चाहन्छु। किन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ महिलाहरूले विवाह हुन नसक्ने विविध कारणहरू छन्। ती कारणहरू यहाँहरू समक्ष पनि धेरै कुराहरू छ, मैले यसलाई प्रस्ताइराख्नु पर्दैन।
र 30 वर्ष उता कटिसकेपछि प्राय महिलाहरू विवाहित गर्न मान्नु पनि हुन्न, रुचाउनु पनि हुन्न र त्यसपछि त्यो कुनै पनि समाजमा कसैले त्यो एक्सेप्ट पनि गर्दैन। त्यसपछि म आफू एकल महिलाको महसुस त्यतिखेरबाट चाहिँ महिला दिदीबहिनीहरूले गर्न सुरु गर्नुहुन्छ र त्यो एकल महसुस गर्नु चाहिँ म चाहिँ के भन्छु भने आवश्यकता ठान्दिनँ, किनकि हामीसम्म गरेर खाने धेरै माध्यमहरू छन्, धेरै चिजहरू छन् र अहिले स्थानीय सरकार लागू भइसकेपछिको अवस्थामा त झन् धेरै कुराहरू छन्। मात्रै त्यो सूचनाहरू तपाईँहरू समक्ष सही समयमा नपुग्न कारणले गर्दाखेरि यहाँहरूले चाहिँ मतलब भनौँ समस्या भोगिरहेको हुनुहुन्छ जस्तो मलाई लाग्यो। जस्तो अहिलेकै सूचनाको कुराहरू गर्दाखेरि पनि त्यो सूचना समयमा पुग्न नसकेको प्रयास त सबैले गर्नुभएको, वडामा सूचना गइसकेपछि वडा अध्यक्षज्यूहरूले पनि प्रयास गर्नुभएको, वडा सदस्यज्यूहरूले पनि प्रयास गर्नुभएको हो होइन, तर यहाँहरू समस्या नपुगेको र त्यो नपुग्नुको प्रमुख कारण फेरि हामी आफै हौँ, तपाईँहरू नै हो है फेरि। किनभने सूचना आउने बित्तिकै कसैले पनि तपाईँलाई घर घरमा आएर र तपाईँको कानमा आएर सूचना भन्दैन। त्यो सूचनाको स्रोत के हो त्यो खोज्नु नैसर्गिक अधिकार हो र त्यो चाहिँ हामीले चाहिँ समाजमा हामी अग्रसर हुनुको एउटा उदाहरण हो क्या।
कार्यक्रममा लिखु गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नरहरी पाण्डेले अविवाहित एकल महिलाहरू संगठित भई आफूमाथि आएका समस्या र चुनौतीसँग लड्दै आफ्ना हक अधिकारको खोजी गर्नुपर्ने बताउनुभयो।
त्यही सँगै जन्मेको भाइले अथवा दाइले चाहिँ त्यो सम्पत्ति फिर्ता गर्नु पर्दैन। त्यो जहाँसुकै जेसुकै गरोस्, लापरवाही गरोस्, जुवा खोलोस्, रन्डीबाजी गरोस्, त्यसले त्यो सम्पत्ति पछि हुँदैन। तर हामी यो हो पितृसत्तात्मक मूल्य भएको हुनाले यो विभेद छ, म चाहिँ विभेद भन्छु है। अब लिखु गाउँपालिकाले हामीलाई चाहिँ एउटा अहिले यो ठुलो गर्न लागेको होइन। हेर्नुहोस्, अहिले हामीले के गर्न लागेको भने लिखु गाउँपालिकाले कतिजना हामी छौँ त, हामी समाजमा अवहेलित भएर अथवा हामी जति छ नि, तपाईँले पनि त्यो बाबुआमा चाहिँ पालेर बस्न सक्नुहुनेछ नि त। किन हामी अब त यो घरको परिवार सदस्य हो, दाजुभाइको जति अधिकार छ मेरो पनि त्यति अधिकार छ। तर जुन विवाह सम्बन्धमा चाहिँ गाँसिने जुन तपाईँहरूको अधिकार हो, तपाईँले त त्यसलाई चाहिँ विभिन्न कारणबाट बाधा अरू जुन जुन सहेर हो नि, त्यो हाम्रो नैसर्गिक अधिकार हो नि त विवाह गर्ने भन्ने कुरा त। त्यसलाई पनि पर थातेर अब म यो घर मेरो हो, त्यो वृद्ध आमालाई चाहिँ स्याहार सुसार, वृद्ध बाबुआमालाई स्याहार सुसार गरेर बस्छु, यो सम्पत्ति मेरो हो, दाजुभाइ सरलाई चाहिँ सबै समानको दृष्टिकोण राखेर चाहिँ म यही घरमा बस्छु, म यहीँ जीवन निर्वाह गर्छु भनेर यो समस्या त छ नि। त्यही पहिचानको लागि अहिले लिखु गाउँपालिकाले यो तथ्याङ्क सङ्कलन गर्नु खोजेको हो। तपाईँलाई कुनै किसिमको चाहिँ नयाँ भिजन दिनलाई अथवा अब हामीले तपाईँको जुन एउटा चाहिँ यो कतिपय महिलाहरूले त्यो भन्न सक्नु भएको छैन नि, समाजमा त्यो परिवारमा कति चाहिँ अवहेलना भएर बसिरहनु भएको छ नि। अब हामी सङ्गठित हुनुपर्छ यस्ता महिला दिदीबहिनीको आवाजहरू।
कार्यक्रमले अविवाहित एकल महिलाहरूको आवाजलाई स्थानीय तहसम्म पुर्याउने र उनीहरूका लागि लक्षित कार्यक्रम सञ्चालन गर्न महत्त्वपूर्ण आधार तयार गरेको आयोजकले जनाएको छ।